घिन्ताङ घिन्ताङ मादलको ताल सुन्दा कसको मन रमाउँदैन र? नेपाली कला, संस्कृति र एकताको प्रतीक बनेको मादलको स्वर पछिल्लो समय कमै सुनिन थालेको छ। मादल बजाउने व्यक्तिहरू घट्दै गएका छन् भने मादल बनाउने परम्परागत पेसा पनि संकटमा परेको छ। अन्य समयको तुलनामा तिहारमा मादलको माग बढी हुने भए पनि पछिल्ला वर्षहरूमा मादलको व्यापारमा कमी आएको मकवानपुरका मादल व्यवसायी बताउँछन्। पहिले पहिले नयाँ मादल बनाउने र पुरानो मादल मर्मत गर्न भ्याइ नभ्याइ हुन्थ्यो, तर अहिले दुई चार जना मर्मतका लागि आए पनि नयाँ मादल मुस्किलले बिक्री हुने गरेको डेढ दशकदेखि मादल बनाउँदै आउनुभएका अनुप नेपालीले बताउनुभयो। मादलको स्थानमा साउन्ड सिस्टमको प्रयोग, युवा पुस्तामा मादल प्रतिको रुचि घट्नु र मादल जस्तै देखिने सस्तो भारतीय ढोलकले पनि मादलको बिक्रीमा कमी ल्याएको छ।
तर लास्ट इयर भन्दा पनि अहिले कामहरू चाहिँ अलिकति कम।
मादल बनाउने कच्चा पदार्थ नेपालमै उपलब्ध भए पनि मेहनत र समय लाग्ने भएकाले नेपाली मौलिक मादलको मूल्य उच्च पर्छ। उतिस र शिरीष जस्ता काठबाट बनेको मादल तयार हुन 4 दिनदेखि एक हप्तासम्म समय लाग्छ। एउटा मौलिक मादलको मूल्य 3000 देखि 6000 सम्म पर्न आउँछ। आँपको काठबाट बनेको भारतीय ढोलक भने 1000-1500 रुपियाँमै बिक्री हुने भएकाले त्यसप्रति आकर्षण बढेको छ। हेर्दा उस्तै देखिए पनि ढोलक र मादल फरक हुने भएकाले पहिचान गरेर किन्न कालिगढको आग्रह रहेको छ।
हामीलाई चाहिँ मादल के हो र कस्तो हुन्छ त्यो चाहिँ हामीलाई थाहा हुनुपर्छ क्या। मादल भनेको चाहिँ यस्तै हो, हेर्नुहोस्, जहाँ चाहिँ अब खरी पनि युज हुन्छ, छालाहरू सबै, र ढोलकमा चाहिँ त्यस्तो खरीहरू केही पनि युज हुँदैन, तर एक साइड मात्र युज हुन्छ र अनि त्यो तानको सट्टामा चाहिँ डोटी हालिन्छ।
ताल बाजामै पर्ने ढोलकको महत्व आफ्नै भए पनि देउसी भैलोमा मादलको नै प्रयोग गर्नुपर्ने वाद्यवादक तथा अनुसन्धानकर्ता पूजन गन्धर्वले बताउनुभयो।
कुनै अन्य ताल बाजा र लोक बाजाहरूले बजारमा स्थान लिँदैमा मादललाई चाहिँ असर पर्यो भनेर हामीले व्याख्या गरेर मिल्दैन। त्यो बाजाको पनि आफ्नो औचित्य छ, आफ्नो महत्त्व छ। तर हामी नेपाली भएको कारणले नेपाली चाडपर्वमा, नेपाली गीत सङ्गीतमा चाहिँ हामीले हाम्रै बाजा, हाम्रै संस्कृति झल्किने किसिमको बाजाहरू प्रयोग गर्नुपर्ने हुन्छ।
नेपाली पहिचान बोकेको मौलिक लोकबाजा मादलको संरक्षण सबैको साझा जिम्मेवारी हो। भावना रिजाल, नेपाल टेलिभिजन, बागमती प्रदेश, मकवानपुर।